दर्शकवृन्द, उच्च शिक्षाका लागि विदेश जाने नेपाली विद्यार्थीहरूलाई लक्षित गरी कंगारू एजुकेसन फाउन्डेसनले आयोजना गरेको फेयरमा विद्यार्थीले आफू जान चाहेको मुलुक, त्यहाँको शिक्षा, बसाई, वातावरण तथा शुल्कबारे जानकारीसँगै पढ्न चाहेको विषय, त्यस विषयको स्कोप, लागत खर्चको बारेमा जानकारी लिएका छन्। आउनुहोस् हेरौँ यो शिक्षा विशेष।
देशका हरेक ठाउँका विद्यार्थीहरूमा अहिले वैदेशिक शिक्षाको मोह छ, जसका कारण नेपालका धेरै विद्यार्थी विभिन्न देश पढ्न जाने गरेका छन्। तिनै उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने विद्यार्थीहरूलाई परामर्श दिँदै आएको शैक्षिक संस्था कंगारू एजुकेसन फाउन्डेसनले गत बुधबार कंगारू एजुकेसन फेयर सम्पन्न गरेको छ। विद्यार्थी तथा अभिभावकहरूलाई एकै ठाउँबाट विभिन्न देशका शैक्षिक प्रणाली, त्यहाँ पाउने सुविधा, काम गर्न पाउने अधिकार, पढ्ने विषय, पढाइ पछिका अवसरका विषयमा जानकारी दिने उद्देश्यले पुतली सडक स्थित आफ्नै कार्यालयमा अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, क्यानाडा र युरोपका गरी 26वटा प्रतिष्ठित विश्वविद्यालय, सरकारी तथा प्राइभेट कलेजहरूका प्रतिनिधिहरूको सहभागितामा कंगारूले फेयर सम्पन्न गरेको हो।
आफ्नै भेन्यू, आफ्नै प्रेमिसेस, कंगारू एजुकेसन फाउन्डेसनकै हेड अफिस, पद्मोदय मोड पुतली सडकको हाम्रो बिल्डिङमा चाहिँ एजुकेसन फेयर गर्दैछौँ र यो फेयरमा विद्यार्थीहरूले 26 भन्दा बढी युनिभर्सिटी कलेजका प्रतिनिधिसँग प्रत्यक्ष रूपमा काउन्सिलिङ गर्नु मिल्छ, सक्नुहुन्छ र हाम्रा दक्ष काउन्सिलरहरूबाट एडमिसन्स, भिजा र अन्य सपोर्ट सर्भिसेसको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। अस्ट्रेलियामा एकदमै हाई ऱ्याङ्क्ड युनिभर्सिटिजहरू जस्तै RMIT University, University of Newcastle, त्यसै गरेर स्विनबर्न युनिभर्सिटी, युनिभर्सिटी अफ वोलङ्गङ लगायतका विश्वविद्यालय तथा कलेजहरू, तपाईँको एक्सेल्सिया कलेज, क्विन्सफोर्ड कलेज, त्यसै गरी MIT, Melbourne Institute of Technology, ATMC, New Era, Ransford लगायतका थुप्रै कलेजहरू हुनुहुन्छ। 15 college and universities from Australia। र न्युजिल्यान्डबाट हामीले PIHMS र ACG ग्रुपका कलेजेसहरू छन्। त्यसै गरेर अमेरिकामा चाहिँ नि हामीले EAG group अन्तर्गतको चारवटा युनिभर्सिटीहरू र स्टडी ग्रुपका चाहिँ एकदमै हाई ऱ्याङ्क्ड युनिभर्सिटिजहरू जस्तै टेक्सास A&M, Florida international युनिभर्सिटीहरूको उपस्थिति छ। युरोपमा चाहिँ हामीले यसपालि आयरल्यान्ड र स्विजरल्यान्डका इन्स्टिट्युसनहरूलाई प्रमोट गरिरहेका छौँ। होटल म्यानेजमेन्टसँग रिलेटेड र आइटीसँग रिलेटेड ग्रिफिथ कलेज, त्यसै गरी BHMS Switzerland चाहिँ हामीले प्रमोट गरिरहेका छौँ।
नेपाली विद्यार्थीहरूको वैदेशिक अध्ययनको बढ्दो क्रमलाई मध्यनजर गर्दै आयोजना गरिएको उक्त मेला गत बुधबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चलेको थियो। विद्यार्थी तथा अभिभावक गरी 1000 भन्दा बढीले अवलोकन गरेको मेलामा विद्यार्थीले जान चाहने देशका विश्वविद्यालय तथा कलेजका प्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरेका थिए।
अब रेगुलर एक्टिभिटिजको रूपमा हाम्रा विभिन्न अफिसहरू, नेपालमा हाम्रो सातवटा विभिन्न अफिसहरू रहेका छन्। ती अफिसहरू र अन्तर्राष्ट्रिय अफिसहरूबाट पनि हामीले परामर्श त दिइआएका छौँ, तर विद्यार्थीहरूको चाहना, अभिभावकको चाहना चाहिँ एउटै छातामुनि सबै खालका इन्फर्मेसनहरू पाइयोस् र कम्पेरिटिभ एनालिसिस गरेर चाहिँ उहाँहरूले राइट डिसिजन, राइट चोइस गर्न सक्नुहोस् भन्ने उहाँहरूको चाहनालाई बुझेर हामीले यसै वर्षदेखि कंगारू एजुकेसन फेयरको अवधारणा सुरु गरेका हौँ। समग्रमा भन्नुपर्दाखेरि हामीले लगभग 1000 विद्यार्थीहरूलाई आज काउन्सिलिङ गर्न सफल भयौँ र उहाँहरूका अभिभावकहरूसहित आउँदाखेरि चाहिँ अझै क्लियर म्याप उहाँहरूको करियरको, उहाँहरूलाई लाग्ने शुल्क, त्यसै गरी छात्रवृत्तिको बारेमा अनि अन्य सपोर्ट सर्भिसेसहरूको बारेमा पनि जानकारी हासिल गर्न सक्नुभयो। र जति पनि हाम्रो चाहिँ वेल विसर्सहरू हुनुहुन्छ, कलेज युनिभर्सिटीका प्रतिनिधिहरू हुनुहुन्छ, स्टाफ मेम्बर्स, भलिन्टियर्स, हामीलाई सपोर्ट गर्ने सबै भेन्डर्स लगायत टिमहरूको चाहिँ अथक मेहनत र परिश्रमको कारणले गर्दाखेरि चाहिँ यो फेयर सफलतापूर्वक सम्पन्न भएको छ। हामीले अब यहाँ आउनुभएका विद्यार्थीहरूलाई उहाँहरूको ड्रिम करियरसम्म पुर्याउन सक्यौँ भने मात्रै फेरि हाम्रो चाहिँ वास्तविक सफलता हामी मान्नेछौँ। र अब हामीले ती विद्यार्थीहरूलाई वर्षैभरि काउन्सिलिङ गरेर उहाँहरूको एडमिसन, भिजा, त्यसै गरी भिजा लागिसके पछाडिका ट्राभल एरेन्जमेन्ट, एकोमोडेसन लगायतका सबै सर्भिसेसहरू दिनको लागि चाहिँ हामी यहाँहरूको सेवामा तत्पर छौँ।
विद्यार्थीहरूले आफ्नो इच्छा र चाहनालाई पनि आफ्नो पेसा बनाउन सक्छन् भन्ने उद्देश्यले कंगारू एजुकेसन फाउन्डेसनले फेयर अवलोकन गर्न पुगेका विद्यार्थीहरूलाई विभिन्न जानकारी प्रदान गरिएको थियो।
फेयरमा आउनुको कारण इन्फर्मेसन खोजेर नै हो र हामीले प्रपर इन्फर्मेसन सही व्यक्तिबाट दिलाएका छौँ जस्तो लाग्छ। तर फेयर भन्ने बित्तिकै अन्य बेलामा गरिने काउन्सिलिङ र फेयरमा गरिने काउन्सिलिङमा अलिकति डिफरेन्स पक्कै हुन्छ, किनभने अरू अन्य बेलामा हाम्रा काउन्सिलरहरू मार्फत काउन्सिलिङ हुन्छ भने यो फेयरमा चाहिँ प्रत्यक्ष रूपमा युनिभर्सिटीकै प्रतिनिधि मार्फतबाट काउन्सिलिङ हुन्छ। र अर्को कुरा, फेयर अथवा एक्जिबिसनमा केही न केही चाहिँ फन एक्टिभिटिज, त्यसै गरी अब विभिन्न चाहिँ गिफ्ट ह्याम्पर्स लगायतका हुन्छ। अब आज हाम्रो चाहिँ फेयरमा विभिन्न व्यक्तिहरूको चाहिँ भिजिट रह्यो। हामीले चाहिँ हाम्रो यङ सेलिब्रिटिजहरू, हाम्रो दिव्य देव र त्यसै गरी अजर जङ्गमलाई पनि हामीले स्वागत गर्ने अवसर पायौँ र उहाँहरूसँग चाहिँ म्युजिकको करियर, एक्टिङको करियरको बारेमा पनि विद्यार्थीहरूले एकदमै राम्रो इन्फर्मेसनहरू लिन सक्नुभयो। त्यसले गर्दाखेरि करियर भनेको चाहिँ एउटा खालि हाम्रो पहिलाको मान्यता अनुसार डक्टर बन्नु, इन्जिनियर बन्नु अथवा पाइलट बन्नु मात्रै नभएर वाइड एरेज अफ करियर, जसमा चाहिँ विद्यार्थीले एउटा चाहिँ भविष्यलाई आफूले चाहिँ सोचेर आफ्नो इभन प्यासनलाई पनि करियर बनाउन सकिन्छ भन्ने लगायतका करियरसँग रिलेटेड सम्पूर्ण उनका जिज्ञासाहरू, चाहिने मार्गदर्शनहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ जस्तो लाग्छ।
विदेशका विश्वविद्यालय तथा कलेजमा उच्च शिक्षा हासिल गर्न जानु अघि आफूले रोजे अनुसारको विषय, भर्ना हुने प्रक्रिया, पढ्न जाने देशको रहनसहन कस्तो छ भन्ने विषयमा विद्यार्थीहरूले फेयरबाट भरपूर जानकारी लिएका थिए।
मुख्यतः विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसारका कोर्सेसहरू यो कलेजमा छ कि छैन, त्यसमा भर्ना हुने प्रक्रिया के छ, अस्ट्रेलियाको जीवनशैली कस्तो छ, जुनमा हामी नेपालीहरूको आर्थिकदेखि लिएर अन्य सामाजिकदेखि लिएर अन्य परिवेशका आधारमा हामी त्यहाँ टिक्न सक्छौँ सक्दैनौँ, पुग्न सक्छौँ सक्दैनौँ र त्यहाँबाट कसरी हामीले बेटर त्यहाँको एजुकेसनबाट बेनिफिट लिन सक्छौँ भन्ने आम विषयवस्तुमा विद्यार्थीको नर्मली कौतूहलता हामीले पायौँ र एउटा एक्सपर्ट भनौँ यो कलेजको भनौँ आधिकारिक प्रतिनिधिको हैसियतमा अस्ट्रेलियामा यो कलेजमा पढाइ हुने कोर्सेसहरू, त्यसमा भर्नाका प्रक्रियाहरूदेखि लिएर अस्ट्रेलिया जाँदै गर्दाखेरि विद्यार्थीहरूले आर्थिक पाटोमा कसरी सोच्नुपर्छ, अन्य भनौँ विषयवस्तुमा कसरी सोच्नुपर्छ भन्ने समग्र विषयवस्तुमा चाहिँ जानकारी गराउने हामीले कोसिस गऱ्यौँ र मलाई लाग्छ विद्यार्थी र अभिभावकहरू हाम्रा उत्तरहरूबाट, हामीले दिएका जानकारीबाट सन्तुष्ट हुनुहुन्छ।
पछिल्लो समय अधिकांश युवाहरू उच्च शिक्षाका लागि विदेश जाने र उतै पलायन हुने परिपाटी बढ्दो छ, जसका कारण नेपालमा शिक्षित तथा युवा शक्तिको अभाव खड्किरहेको छ। कंगारू एजुकेसन फाउन्डेसनले आयोजना गरिएको फेयरमा विदेशमा उच्च शिक्षा हासिल गरिसकेपछि नेपालमा पाइने अवसरका विषयमा पनि विद्यार्थीलाई जानकारी गराएको थियो।
नेपालबाट राम्रा उद्देश्य बोकेर, पढाइका उद्देश्य बोकेर विद्यार्थीहरू बाहिरिन्छन्। पढिसके पछाडि उनीहरूले एउटा राम्रो एजुकेसन, राम्रो एक्सपर्टाइज, त्यहाँका केही एक्सपिरियन्स बटुलेर नेपाल फर्किँदा नेपालको लागि अत्यन्त भनौँ राम्रो हुने विषयवस्तु हामी विद्यार्थीहरूलाई जानकारी गराउँछौँ। यो ग्लोबल भनौँ, यो सिटिजनसिप भनौँ या ग्लोबलाइजेसनको जमाना छ, कसैलाई फोर्स गर्न सकिँदैन, तर नेपालका राम्रा पक्षहरूलाई हाइलाइट गरेर नेपालीहरू विदेश पढ्न जाँदै गर्दाखेरि हुने भनौँ जुन डेभलपमेन्ट, जे कुरा उनीहरूले सिक्छन् त्यो यो देशको लागि आवश्यक छ भन्ने विषयवस्तु चाहिँ हामीले हाम्रो काउन्सिलिङको दौरानमा बुझाउने गरेकै छौँ।
काठमाडौँको पुतली सडकमा केन्द्रीय कार्यालय रहेको कंगारू एजुकेसन फाउन्डेसनले नेपालमा सातवटा शाखा कार्यालयहरूका साथै अस्ट्रेलिया र बङ्गलादेशबाट समेत शैक्षिक परामर्श सम्बन्धी सेवाहरू प्रदान गर्दै आएको छ। कंगारूले विशेष गरी नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशहरूमा अध्ययन गर्न पाउने अवसर मात्र प्रदान गरेको छैन, विदेशका प्रतिष्ठित कलेज तथा विश्वविद्यालयहरूमा आफ्नो प्रतिनिधित्व समेत स्थापित गरिसकेको छ।
कंगारू एजुकेसन फाउन्डेसन चाहिँ हामीले बेसिकली विदेश पढ्न जाने विद्यार्थीहरूलाई परामर्श दिनको लागि स्थापना गरेका हौँ। We have been in this industry for more than 17 years र हामीले कंगारू एजुकेसन फाउन्डेसनबाट विभिन्न स्टडी डेस्टिनेसनका विद्यार्थीहरूलाई चाहिँ परामर्श दिँदै आएका छौँ। त्यसमध्ये प्रिडोमिनेन्टली अस्ट्रेलिया, त्यसै गरी हामीले न्युजिल्यान्ड, युएस, क्यानाडा र युरोपका विभिन्न युनिभर्सिटी कलेजहरूमा पनि विद्यार्थीहरूलाई परामर्श प्रदान गर्छौँ। कंगारू एजुकेसन फाउन्डेसनको उपस्थिति नेपालका विभिन्न सात ठाउँमा रहेको छ। हाम्रो काठमाडौँ पुतली सडकमा हेड अफिस रहेको छ भने काठमाडौँकै चाबेलमा हाम्रो अर्को अफिस छ। त्यसै गरी पोखरा, चितवन, बिर्तामोड, बुटवलमा हाम्रो अफिसहरू रहेका छन्। हामीले इटहरीमा पनि भर्खरै विस्तार गऱ्यौँ र इन्टरनेसनली भन्नुपर्दाखेरि चाहिँ अस्ट्रेलियाको सिडनीमा हाम्रो इन्टरनेसनल हेडक्वार्टर छ र बङ्गलादेशको ढाकामा हामीले भर्खरै अफिस स्थापना गरेका छौँ र इन्डियामा पनि हामीले साउथ इन्डियामा कोचिनबाट चाहिँ अफिसको स्टार्ट गर्दैछौँ। यसरी हामी अब राष्ट्रिय रूपमा चाहिँ सेभेन डिफ्रेन्ट प्लेसेस र अब इन्टरनेसनली हामीले चाहिँ अहिले दुईटा अफिस मार्फत चाहिँ सेवा पुर्याइरहेका छौँ।
उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूलाई परामर्श तथा विद्यार्थीहरूलाई विभिन्न किसिमको तयारी कक्षा सञ्चालन गरिरहेको शैक्षिक संस्था कंगारू एजुकेसन फाउन्डेसनले विभिन्न समयमा शैक्षिक मेला आयोजना गर्दै आएको छ।